यो चाहिँ हो तपाईलाई भन्दाखेरि कोशी ब्यारेज। आज चाहिँ घुम्न आएको थिएँ यता नदीतिर। अनि कोशी ब्यारेजको यता पारिपट्टि भन्दाखेरि तपाईलाई यो गाउँतिर किसानहरूले गर्ने खेतीबारी उतातिर। अनि पुरै यो ठ्याक्कै अब कोशी चाहिँ बग्ने नदी हो। यो बग्ने नदीको ठ्याक्कै साइडमा यो चाहिँ खेतीबारी गर्ने। अनि चाहिँ यो कोशी ब्यारेजको नदी। आज चाहिँ आएको छु यहाँ घुम्नलाई। त्यही भएर चाहिँ एउटा ब्लग बनाइहालौँ भनेर त्यसरी एउटा आफ्नो आयो भने राई, त्यही भएर चाहिँ बनाइहालेँ। र तपाईहरुले चाहिँ सपोर्ट गर्नु पर्यो। र आज भन्दाखेरि त कति दिनपछि पनि ब्लग बनाएको छु। त्यो ब्लग आज तपाईहरुको लागि पब्लिक गर्नेछु र तपाईहरुलाई हेराउनेछु। भन्दाखेरि यो चाहिँ तपाईँ कोशी ब्यारेजको यो पुरा एरिया भन्दाखेरि यो प्रसिद्ध नदी हो र सबैभन्दा ठुलो पनि भन्दाखेरि ठुलो पनि हो र 56वटा ढोका रहेको छ यसमा पुरा। र त्यहाँभन्दा ठ्याक्कै पुलभन्दा यतातिर जहाँ क्यामेरा हेरिरहेको छु म, उतातिर यहाँ अगाडि हेर्न सक्नुहुन्छ, त्यहाँ एउटा त्यो घर हेरिरहेछ। त्यही घरको पारिपट्टि तपाईँले त्यो त घर होइन, सरी घर होइन, त्यो पुल हो, आकाशे पुल जस्तै हो। त्यहाँ त्यसकै मुनितिरबाट एउटा नहर भन्दा कि हामी त नहर भन्छ, नहर चाहिँ बगेको छ। र अर्कोतिर उतातिर भन्दाखेरि अनि उतातिर त्यो हेरिरहेछ, त्यहाँ लास्टैतिर उता सकिने कोशी ब्यारेजको पुल, त्यहाँतिर भन्दाखेरि कटैया पावर हाउस हुन्छ, त्यो पनि हेराउँछु तपाईँहरूलाई यही भिडियोमा। र त्यसपछि यो चाहिँ पुरै कोशी ब्यारेजको पुरै नदी र कोशी ब्यारेजको पुल र सप्तकोशी नदी यो 7वटा नदी मिलेर बनेर र यसमा पानी 7वटा नदीको पानी आउँछ, त्यही भएर चाहिँ सप्तकोशी नदी यसलाई भनिने गरिन्छ। त्यो पनि एउटा मतलब अद्भुत एउटा भन्दाखेरि त्यसले पनि जानिन्छ। र यो चाहिँ हो भ्युज, यसरी चाहिँ छ यो नदीको यो पुरै दृश्य। र मान्छेहरू यो के भन्दाखेरि न भन्दाखेरि यो लिएर चाहिँ यता वारिपारी चाहिँ गर्ने गरिन्छ, बिचमा चाहिँ जाने गरिन्छ। र माछाहरू मार्ने पनि यो एउटा हो। माछाहरू मार्ने चाहिँ यसबाट नै माथि चढेर त्यो नामा माथि चढेर अनि के भन्छ त्यसलाई म अहिले बिर्सिसकेको छु। त्यही भएर त्योमा चाहिँ त्यहीबाट नै चाहिँ जाल चाहिँ फ्याँक्छ र माछा मार्ने गरिन्छ उतापट्टि पनि पारी। र मेनली भन्दाखेरि म चाहिँ फोकस के गरेको थियो यो चाहिँ म भिडियो बनाऊँ भनेर। त हाम्रो जिन्दगी पनि यस्तै हो, नदीको जस्तै। मानौँ कि सपोज हामी त्यो के भन्छ जिन्दगी, यो नदी र जिन्दगी यस्तै हो। नदी जहाँ पानीको बहाव जहाँ हुन्छ, जहाँ धेरै पानी हुन्छ र जहाँबाट बगिरहेको हुन्छ पानी, अब पानीको भन्छ नि सतह जहाँ बढी हुन्छ त्यहाँबाट चाहिँ उसले के गर्छ, आफ्नो बाटो बनाउँछ, आफ्नो बाटो way the this is a way भनेर एउटा भन्छ नि हामी, त्यो एउटा बाटो चाहिँ हेराउँछ। जस्तै लाइफमा पनि हामी भन्छ this is a way, यो बाटो हिँड भनेर, this is a better भनेर, त्यो पनि हो एउटा। यही हो जिन्दगी, यस्तै हुन्छ। त्यही भएर चाहिँ हाम्रो जिन्दगी आज म यहाँ छु, भिडियो बनाइरहेको छु सपोज, र भोलि चाहिँ कहाँ हुन्छ त्यो चाहिँ थाहा हुँदैन। त्यस्तै हो यो पानी बगिरहेको हुन्छ, यो पानी त अहिले यो बगेको पानी त अहिले पर्ख्या त छैन, नदी आफ्नो जहाँबाट पनि आफ्नो बाटो चाहिँ खोलेर गइरहेछ नि त। त्यस्तै हो जिन्दगी पनि, हाम्रो जिन्दगी पनि यस्तै बाटो खोलेर कतै न कतै गइरहेको हुन्छ, कतै न कतै आइरहेको हुन्छ, त्यही हो। र आज फुल भिडियो हेराउनेछु, उता पारिपट्टि पनि जानेछु र कटैया पावर हाउस उता पनि छ, त्यो पनि हेराउनेछु। र यो चाहिँ स्टार्टिङ हो, त्यही भएर स्टार्टिङमा जे जे जानकारी थियो हामीलाई तपाईँले दिइसके। र यहाँबाट ठ्याक्कै भन्दाखेरि हाम्रो घर पनि यहाँ कति किलोमिटर होला, सायद 8 र 5 किलोमिटर यो पनि होला, सायद 4-5 किलोमिटर।
8 5 13, लगभग 12 13 14 किलोमिटर जति हाम्रो घर पनि पर्छ यहाँबाट। सप्तरी नै हाम्रो घर। र त्यही हो, हाम्रो घर जाने चाहिँ यतातिर यो त्यो अघि हेराएको थियो त्यो हाउस भनेर, तर हाउस होइन त्यो, त्यो आकाशे पुल जस्तै एउटा पुल हो, ब्रिज हो। त्यही बाटोबाट सिधै हामी जाने गरिन्छ। त्यहाँबाट पनि र पारिबाट पनि मेन रोड जुन कोशी ब्यारेजको यो छ पारिबाट, त्यो पारिबाट पनि छ एउटा रोड, त्यहाँबाट पनि हामी जाने गरिन्छ सिधा आफ्नो घर। त्यो हो आजको भिडियो यही। फिलहाल त भन्दाखेरि इन्ड त गर्दिनँ, तर त्यो कटैया पावर हाउस त्यो पनि हेराएर अनि यस भिडियोमै हेराउने प्रयास गर्छौँ, नत्र अर्को भिडियोमा सायद हुनसक्छ। त्यही हो। Thank you for watching my videos everyone, and please like, share and comment. राय के छ तपाईँलाई सप्तकोशी नदी हेर्न मन छ भने तपाईँले आउन सक्नुहुन्छ। सप्तरी र सुनसरीको ठ्याक्कै यो बिचमा, भन्दाखेरि सप्तरी र सुनसरी एउटा बोर्डर मानौँ न, त्यही बोर्डरको ठ्याक्कै बिचमै यो पुल, सप्तकोशी नदीको पुल, सप्तकोशी ब्यारेज भनिन्छ यसलाई, त्यो छ। र धन्यवाद, यति भन्दै बाई बाई।